हेलो हाई नमस्ते अनि स्वागत छ सम्पूर्णलाई फेरि पनि भन्छ तामाङको आजको ब्लगमा। आज हामी कोदो टिप्न जाँदैछौँ, हिँडेको छ ल। अनि त्यो चाहिँ कोदो चाहिँ यिनीहरू चाहिँ मङ्सिरे कोदो हो, त्यो भएर अझ राम्रोसँग पाकेको छैन। माथि आज टिप्न जानु लागेको चाहिँ कार्तिके कोदो हो कि सबै पाकिसकेको छ। यहाँ छन् हाम्रो कान्छी, काली देख्यो हो, एन्टी लाइट परेर होला। अनि हाम्रो मम पछाडि आउँदै हुनुहुन्छ, आमा बुवा पनि हुनुहुन्छ। मम हे हाम्रो यहाँ बुवा र आमा पाखराले घाँस उठाउँदै हुनुहुन्छ, रेडी गरेर जानुभएको। हामी चाहिँ हाम्रो घरको पनि आधा स्ट्रक्चर अझै बन्न बाँकी छ होइन। यहाँ छ हाम्रो दुईवटा बाछा भन्ने के देख्ने बित्तिकै कराउँछु। आज घाँस लिएर जान्छ कान्छी, घाँस लिएर सुक्यो घाँस। आवाज सुन्ने बित्तिकै कराउँछ कि हाम्रो। अब हामी माथि जाँदैछौँ। यो चाहिँ फार्म हो, हाम्रो काकाहरूको फार्म। अनि यहाँ छ हाम्रो के भदौमा रोपेको आलु, कि अलिक भदौमा रोप्दा नि हुन्छ। अनि यहाँ लसुन रोपेको छ। अनि यहाँ हामी जान्छौँ, ठाडो बाटो छ। हामी चाहिँ अहिले आइपुग्न लाग्यो बारीमा। यो चाहिँ हाम्रो छेउमाहरूको हो। हाम्रो चाहिँ तिनीहरू अलिक माथि बाटोमा लाठी पनि भेटायो कि त्यहाँ कुकुर कराइरहेको रहेछ। अनि झन्डै आयो भने हान्नु लड्न लिएर आएको। ओहो, यो चाहिँ कार्तिके मस्किएर रहेछ, यो चाहिँ तर पाकेको छैन। अनि यो चाहिँ हाम्रो यो पाकेको ठाउँदेखि चाहिँ परसम्मै हाम्रो हो। यहीँदेखि ल सिमाना यहीँ छ। छुटिरह है। यतापट्टिको हाम्रो कार्तिकेको त यतापट्टि मङ्सिरको रहेछ। ऊ वहाँ परसम्मै छ। ड्रोन भएको भए पो देखाउनुहुन्थ्यो होइन। यिनीहरू सबै कार्तिके कोदो हो। अनि बिउ नपुगेर अनि लास्टमा अलिअलि मङ्सिरे कोदो नि रोपेछ कि, बिउ नपुगेर अर्काको मागेर रोप्यो भनेर कि।
हामी खासमा मल काट्न कि कोदो काट्न?
उह त्यहाँदेखि यति पुरै हाम्रो ए तल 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 तलतिर चाहिँ मङ्सिरे रहेछ नि त। यो कुना कुना साइडमा मात्रै कार्तिके रहेछ। ल यो हो, आज हामी आधा मात्रै भ्याउँछ होला आज काट्नलाई। चाहिँ भिडियो गर्नलाई दौडी दौडी आयो। हाय हाय, रोप्ने बेलामा चौटा चौटा आधा आधी गरेर रोप्छ नि, त्यही भएर धेरै दिन लाग्छ कि। ल यही हो आज हामी गर्ने, हाम्रो आज ड्युटी यही हुन्छ होइन कान्छी? हो यता होइन कान्छी? हामी चाहिँ अब बारीमा आइसक्यो होइन। हाम्रो डोकोभित्र के के छ देखाउँ त। हाम्रो डोकोभित्र छ नाम्लो, यसमा के छ? ए खुर्सानी सुकाउन लिएर आएको, दुईवटा भगटे। अनि यो हो पानी बोतल। कराउँथ्योहरू खै त, यो भित्र हाले जस्तो लाग्छ, छैन रहेछ त। आमा कल गर्छ खुर्सानी चाहिँ हामी घरबाटै बोइल गरेर लिएर आएको हो। अनि घाम पाउँछ कि घरमा चाँडै घाम जान्छ, त्यही भएर यहाँ घाममा सुकाउन लिएर आएको।
इङ्ग्लिस
अहिले यो हातले अहिले आँखातिर मिच्नुपर्छ, अनि त्यसपछि देखिन्छ। बोइल गरेपछि राम्रो हुन्छ कि, चाँडै बिग्रिँदैन पनि, त्यही भएर है। आउनु बित्तिकै मलाई नि खाने भने खाने। पहिला खाने, अनि पछि बल्ल काम गर्छौँ। यो बगटे आमा बल्ल आइपुग्नु भयो। कोदो टिप्ने सुरु भइसक्यो, बुवा आमाले सुरु गर्नु भइसक्यो। अब हामी नि त्यतैबाट आउने हो, त्यो टिप्दै टिप्दै त्यो टिप्दै आउने हो। अनि काट्ने हो अलिकति, त्यो थुप्रेर राख्ने, यहीँ सुकेपछि लैजाने रे। कान्छी उठ्ने होइन? उठ्दिनँ? यस सुत्ती।
सुर्ती बाबाको खुर्सानी यहाँ सुत्दैछ।
हेलो गाइस, सुर्ती मेरो सुर्ती हो यो।
त्यहाँ खरबारी भन्छ। पहिला त खरै खर थियो, अहिले त खर छैन। अहिले त नामको मात्र खरबारी हो, घरै घर छ। यो एरियालाई चाहिँ मैनटार भन्छ कि। यो माथि पिकनिक स्पट छ। चुमा भदौमा गइन्जी ल के भन्छ अरे बिर्स्यो, के पछि लाउने मकैलाई के भन्थ्यो। म पनि अब रेडी हुनु भइसक्यो कोदो टिप्नलाई। हाम्रो कोदो टिप्ने मान्छे त ढल्यो।
म त ढाले ढाले।
ढले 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 कोदोबारीमा छिटो उठेर गयो, टिप्नु छैन अहिले। हाम्रो यहाँ भरिसक्यो, छिटो उठ।
तपाईँले म त भरे होला, 50-50 होला।
हाम्रो आमाले उठ्दैन।
मलाई यो जिन्दगीले
अल्छीको पारा। यहाँ हाम्रो आमा हुनुहुन्छ कोदो टिप्दै, यहाँनिर हाम्रो मामा हुनुहुन्छ। गर्दै कोदो टिप्दै हुनुहुन्छ।
हजुर जम्मा त पछि है।
यहाँ सासु बुहारी हो उनीहरू चाहिँ, सासु आमाको सासु आमा हुनुहुन्छ, हामी हजुरआमा हो नि त।
करे बच्चा चाहिँ उठ्यो भन्दा
अनि हाम्रो यहाँ छ अल्छी साँच्चु पेदे रे। पत्रकार पो भने आमाले। पत्रकार हुन्छ कि आमा, पत्रिका होइन। भ्लग बना क्या आमा, भ्लग बना, समाचार होइन नि।
मम्मी अहिले ठुली भाइरल भएर आमाले यहाँ इन्टरभ्यू लिन आउँछ र मम्मीको।
ल अझै बाँकी छ कति धेरै यहाँ रहेको छ कोदो। यसपालि त ठिक ठिकै भयो। यतापट्टि दामी देखिन्छ कि होइन। ल है गाइज, हामी चाहिँ कोदो यसरी टिप्नुपर्छ होइन। थुन्से भुइँमा राखेर पनि टिपिन्छ, तर सजिलो हुन्छ कि यस्तो गऱ्यो भने। अनि गर्मीको बेला ज्याकेट ला भन्न होइन, त्यो कोदोको पातले कोतार्छ, त्यही भएर यसरी गर्मी भए पनि खपेर टिप्नुपर्छ है। हाम्रो क्यामेराम्यान हाँसे हाँसे गरेर के धेरै नबोल। क्यामेराम्यानले बोल्ने हो नि, बोल्दै बोल्दैन, अनि हामीले बोले त्यहाँसम्म आउँदैन नि त, माइक छैन। अनि
आउँछ कि आउँछ।
आमाले माइक दिने यसरी यसले बोलाइ त सुन्दैन नि अब। कस्तो चाइनिज छाता जस्तै भएछ त, चाइनिजहरूको यस्तै हुन्छ नि है। ना चिन
Wow, beautiful.
हातमा लगाउने आमा उसहरू नि आउँछ है आमाहरूलाई। पहिला पहिला के त हुवाको उसले बनाइदिनु नि आमाहरूले। फेटा पनि आएन रे। आमाले बनाएको पङ्खा टाउकोमा। पङ्खा बिग्रेछ कान्छी तेरो, पङ्खा बिग्रेछ कपालमा। छाता के अरे पङ्खा छाता त सरलाई पो गएछ हौ, अलिक तन्काउनु पर्दो रहेछ बुवाले। उता
उतातिर होला नि।
चिसो छ पानी। अब काटेको कोदोहरू चाहिँ त्यहाँ राख्ने हो कि
बाउ जस्तो छोरी नि त्यस्तै छ, अनि कहाँबाट उँभो लाग्छ त?
त्यो चाहिँ हो कि आमाले बुवालाई गाली गर्नु। आइया, घरमा चाहिँ काम गर्न जाने जाने हतार हतार गरेर गाली गरेर आउँछ नि, यहाँ आएपछि यस्तै हो बुवा, काम आएपछि।
भात एकछिन बस्नु पाएन।
गाई हामीले चाहिँ लगभग कति हामी 11 बजी आएको थिएँ, 11:20देखि गर्न थालेको। त्यहाँ एक बोरा छ, एक दाना बोरा, एक बोरा यति टिपी छ, तिन तिन ढोको टिपी भ्यायो। एकछिन रेस्ट हान्नु पऱ्यो होइन, थकाइ लाग्यो, घाम अझै पनि छ, चर्को लागिरहेछ, त्यही भएर प्याज सुप पनि सक्यो, एकछिन रेस्ट गर्ने फेरि गर्ने हो। अन्त छिमेकीहरू नि आहा त्यहाँ माथितिर छन् छिमेकीहरू पनि। यसपालि चाहिँ होइन फल्नु त फलेछ, यतिकै फल्नु राम्रै त हो नि होइन। मान्छेले बाली चाहिँ आफ्नो जति राम्रो पनि अर्काको मात्रै राम्रो देखिन्छ भन्छ होइन, राम्रै फलेछ जे होस्। मङ्सिरे कोदोहरू चाहिँ अझै पनि हरियो छ। हाम्रो चाहिँ कार्तिके कोदो भएर आधा कार्तिके आधा मङ्सिरे छ, कार्तिके चाहिँ काटिसक्यो है, मङ्सिरे बाँकी छ। मङ्सिरे त अझ हरियो छ नि त, त्यही भएर टाइम लाग्छ अझै नै। यहाँ छ कान्छी र आमा, अनि त्यसपछि त्यहाँ हुन्छ बुबा र हजुरआमा काट्दै हुनुहुन्छ। माथितिर छ हाम्रो छिमेकीहरू, यहाँ छ हाम्रो कोदो। मान्छे त कालो भएन हौ। कान्छी लामो लामो डाँट बनाएर टिप्छ हो, डाँट लामो बनाउनु हुँदैन कि छोटो छोटो बनाउनुपर्छ।
जस्तो भए नि हुन्छ कि टिप्ने त हो नि।
कुट्ने बेला कस्तो त्यो धुलो धुलो जान्छ क्या, नाङ्गोले धेरै उ गर्नुपर्छ। अन्त आमै हामी चाहिँ फेरि पनि एक खेप आइपुग्यो होइन, यसो त कति 4 खेप कि 5 खेप आइपुग्यो। अनि अहिले चाहिँ मौसम घाम चाहिँ कालो बादलले ढाकेको छ क्या, त्यही भएर यतातिर पुरै छ शीतल छ, नत्र त बेलुकासम्म नै लाग्छ क्या यहाँ घाम चाहिँ। त्यही भएर अहिले चाहिँ हामी कोदोको थुप्रोमा एकछिन आराम हान्दै हो, रेस्ट हान्दा रेस्ट भनेको। यस कस्तो ढाड दुखे जस्तो भयो कि। अघि लुकेको घाम बल्ल निस्कियो। आइ है, अन्त कोही छैन बादल, यति हो। उतातिर छ सेतो बादल, त्यही पनि अन्त कालो बादल यति छ, कालो बादलको नाम हो। असार साउनमा हुन्छ त आमा यत्रो ठुलो कालो बादल ड्याममै घाम छेकिदिन्छ, एकछिन शीतल हुन्छ, त्यसपछि त फेरि आज आइपुग्यो गाइस। साथीहरू पेप्सी रम्बा छाउ फेभरेट हो नि त है हामी लेकालीहरूको।
पेप्सी होइन, माउन्टेन हो।
नम्रताले लिएर आएको यहाँ छन् नम्रता। आमा चाहिँ पनि टिपिरहनु भयो। म चाहिँ अहिले चाहिँ बिउ टिपेँ कि, बिउको लागि पाकेको रातो कालो भोकभर मात्रै छानेर टिप्ने।
यता आइज नम्रो।
खाँदैछन् हाम्रो पेदेरे, साँचो पेदेरे। मलाई नि
अर्को खानु न, म यो उता लान्छु।
अह
तपाईँ कि यो खोले खानु, म अर्को उता लान्छु।
नाइ यति भए पुग्छ। नुन हालेको छ यहाँ। खाजा ल घाम अस्ताउने बेला हुन लाग्यो अब त हौ। हेर्दा नि कस्तो मजा लाग्दो रहेछ यसपालि कोदो, रातो छ। यिनीहरू चाहिँ अझै पनि अलि राम्रोसँग पाकेको हुन्छ।
I'm going. त्यो नम्रुको हो, हाम्रो।
सेतो सेतो छ कि अझै राम्रोसँग पाकेको होइन। पाकेकोहरूको चाहिँ कस्तो हुन्छ भने पक्ने त हाम्रै कान्छी ग्रिन साथी आयो नि त अहिले। पाकेको देखाइदिन्छ है त कस्तो हुन्छ भनेर। कस्तो हुन्छ भने रातो छ कि खोकी लागेर। कालो रातो पाके। चार भागको एक भाग चाहिँ सक्यो आज।
पैसा धनी भएर।
पारा लगाएको आज। हामी घर जाने हो मिलाएर ल। हाम्रो सासु पेदरे अब भारी पुग्दैछ, हामी चाहिँ घर जान लाग्यो। यता सासु पेदरे।
अङ्कलले भ्लग सुरु गरे हो।
सासूलाई त गुल्टाइदिन्छु त मै, मलाई चिप्ले भन्दै गुल्टाइदिन्छ यसले। सासु।
मान्छेले भारी होइन, भारीले मान्छे बोकिदिनु रहेछ।
ल हामी चाहिँ पाखरालाई बस्तीलाई कुनै माम। अब चाहिँ हामी घर गएको साथीहरू। बाई बाई, अर्को भ्लगमा भेटौँ है त। See you on next vlog साथीहरू।